मादलको चल्ला मार्यो राउटेको धामीले, खेती छैन पाती छैन के खाने हामीले, हे राजै के खाने हामीले।
गाउँतिर जान्थ्यौँ, दिनैभरि मागी ल्याएर घर हामी खान्थ्यौँ। नानी जोबाना तिम्रो सलाला बगेको पानी, नानी जोबाना तिम्रो सलाला बगेको पानी।
बादी समुदायको यो गीतको भाकामा बोलेको वेदना सामान्य छैन, जसले मादलको तालमा संकटको धुन बजाएको छ भने हराउँदै गएको सीप पेसामा जीवन बाँच्ने आधार खोज्दै गएको छ। साउनको महिना लागेसँगै नेपाली समाजमा चाडपर्वको रौनक बिस्तारै बढ्न थालेको छ। गाउँघरमा भजन कीर्तनका स्वरहरू सुनिन थालेका छन् भने तीजका भाकाहरूमा दिदीबहिनीहरू मनका बह पोख्दै नाच्ने दिन नजिकिँदै गएको छ। त्यसपछि दशैँ, तिहार र अन्य पर्वहरू क्रमशः सुरु हुन्छ। तर पर्वको रौनकता बढ्दै जाँदा पनि मादल, सारङ्गी, सुल्पा, हुक्का लगायतका परम्परागत बाजासँगै अन्य दैनिक उपभोग्य सामानहरू निर्माण गर्दै बेच्दै आएका बादी समुदायहरूका लागि कुनै समय चाडपर्वको मौसम सबैभन्दा व्यस्त समय हुन्थ्यो। नयाँ मादल बनाउन होस् या पुरानो मादलमा खरी चढाउन नै किन होस्, त्यस्तै अन्य बाजा मर्मत गर्न भ्याइ नभ्याइ हुन्थ्यो। तर अहिले त्यही बस्तीहरू सुनसान जस्तै देखिन थालेका छन्। मादल मोडिराख्नु भएको छ, खरी लाउँदै हुनुहुन्छ होइन?
हजुर, म अहिले
यो पेसा तपाईँले कोबाट सिक्नु भएको?
मैले अब पेसा यो बाजे बुवाबाट सिकेको पेसा हो। अब बुवाले अब यो पेसा गर्नुहुन्थ्यो पहिला, त्यही पेसा हिसाबले अब यो सिप सिकियो। सिक्दाखेरि पहिला अब हेर्नुहोस् हामीहरूलाई अनि यो किट पिन्न फुर्सद हुन्थेन हेर्नुहोस्। अनि अब यो म बादल मोड्न खरी हाल्न हामी कहिले त हेर्नुहोस् राति पनि लगभग 10-11 बजीसम्म मादल खरी हाल्दै हुन्थ्यौँ हामी। बिहान बुझाउने मादल हेर्नुहोस्, बुझाउने मादल त्यसरी खरी हाल्थ्यौँ।
भनेको चाडपर्वहरू आयो भने कामको फुर्सदै हुँदैन थियो।
हजुर, चाडपर्व आउने बित्तिकै दशैँ तिहार तिज आयो भने हेर्नुहोस् हामीहरूलाई यस्तो हुन्थ्यो कि मादलको भिरको भिर हुन्थ्यो।
नमुने जाटा
अनि त्यतिखेर हामी मादलमा बिजी हुन्थ्यौँ।
नाच्न, गाउन र बजाउनमा माहिर भनेर चिनिने यो समुदायको पुस्तौँदेखिको सीप अहिले भने परिवर्तनसँगै संकटमा परेको छ। आयातित ढोलक जस्तै देखिने र कमसल मूल्यका मादल र अन्य बाध्य सामग्रीहरू बजारमा आउन थालेपछि मौलिक रूपमा बनाउँदै आइएको मादलले प्रतिस्पर्धा गर्न कठिन भएको छ।
अहिले अब हेर्नु त्यतिखेर सरसामान पनि एकदम सस्तो पाउँथ्यो। अनि अहिले अब त्यस्तो अब मादलको लागि हेर्नुहोस् अब यो बाख्राको छाला नभई हुन्न।
के के सामग्रीहरू प्रयोग हुन्छ मादल बनाउनु पर्यो भने?
अनि तना, अब तना यस्तै अब यो भैँसीको छाला भनौँ, अब गोरुको छाला भनौँ, त्यसको तना हो। तना काट्नै पर्यो, तना अब त्यसको नभए हुन्न। बाख्रा छाला अब त्यो तना हालेर बनाउनु पर्ने। किट अब यो फलामको खार एक ठाउँ मिल्दैन, काहीँ खाने काहीँ हेर्नु खोज्नै पर्छ।
कहाँबाट ल्याउनुपर्छ त्यो किट फलामको खार?
यो धेरै टाढा जानुपर्छ ल्याउन। अहिले जहाँ जहाँ पहिला ताउला खार बसेको हुन्थ्यो त्यहीँ जानुपर्छ, त्यहीँ भेटिन्छ।
टमटाहरू के
पहिलाको अब त्यहीँ टमाटरले अब घाउ लगाउने अब त्यस्तो उ गर्ने हुन्थ्यो, त्यहीँबाट मिल्छ यो। अहिले आजकल त्यो मिल्न पनि छोडिदियो।
गाउँघरमा अर्मपर्व, मेला पर्व र सामूहिक सांस्कृतिक गतिविधि समेत घट्दै जानु र डिजे साउन्ड सिस्टमको बढ्दो प्रयोगले गर्दा परम्परागत बाजाको माग घट्दै गएको छ।
अनि
जस जेनतेन थोरै दिन परम्परागत पेसा धानिराख्नु भएको छ अहिलेसम्म, थोरै भए पनि।
हजुर, धानिरहेको छौँ अहिले।
यो मादलसँगै अरू के के सामग्रीहरू बनाउनुहुन्छ तपाईँहरू?
यो सामग्री भन्नाले मैले डमरू पनि बनाउँछु सर, अनि सारङ्गी बनाउँछु, तबलाहरू बनाउँछु सर। अनि यसमा कुनै अब डमरूहरू चाहियो भने सिजनमा अब जस्तै अब डमरूहरू पनि बनाइहाल्छु। अनि त्यसपछि अब यो के भन्छन् सारङ्गीहरू बनाउँछु, तबलाहरू बनाउँछु।
समस्या बजारमा मात्र सीमित छैन। मादल बनाउन प्रयोग गरिने आवश्यक सामग्रीहरू जस्तै काठ, खरी, छालाहरू समेत पाउन कठिन हुँदै गइरहेको छ। गाउँघरमा पशुपालन घट्दै जाँदा छालाको उपलब्धता झनै चुनौतीपूर्ण बनेको छ। पुरानो पुस्ता आफ्नै पेसादेखि निराश बन्दै गइरहेको छन् भने नयाँ पुस्ताहरू यसतर्फ आकर्षित हुन सकेको छैनन्।
अब सरकारले के गरिदिनुपर्छ तपाईँहरूको यो पेसालाई संरक्षण गर्न लागि? 1 2 3 4।
अब सरकारले हामीलाई त्यो गरिदिनु पऱ्यो कि एउटा चाहिँ अब हामीले अब रुखहरू अब मादलको घाडा बनाउने रुखहरू काट्छौँ, त्यो पुर्जीको लागि या पुर्जी निःशुल्क हुनु पऱ्यो, पुर्जी नभएर हामीले काट्न पाउनु पऱ्यो। जस्तै अब कुनै हाम्रो सामानको लागि अब उपलब्ध गरिदिनु पऱ्यो। अनि त्यसरी गरिदिनु भयो भने तर हामीले आफ्नो चाहिँ सिपहरू चाहिँ गरेर हामीले खान सक्छौँ, हामी बाँच्न सक्छौँ। हेर्नुहोस्, अब त्यति त्यो गरिदिएनन् भने उताबाट चाहिँ अब वन काट्लेको मान्छेले ल वन मास्यो भनिदिने, अनि उनले रोकाट गरिदिने, अनि यता उ गरिदिने, अनि हामीले कहाँबाट चलाउने, त्यहीँ चलाउनै सकिन्न।
स्थानीय सरकार, समुदाय र सरकारवाला निकायले परम्परागत बाजा निर्माणलाई स्थानीय सीप र संस्कृतिलाई उद्यमको रूपमा प्रवर्धन गर्न सके यसलाई रोजगारी र आम्दानीको माध्यम बनाउन सकिन्छ।
पेसा पनि सङ्कटमा पर्यो, जीविका पनि सङ्कटमा पर्यो।
सङ्कटमा पऱ्यो हेर्नुहोस्, अनि पेसा पनि सङ्कटमै पऱ्यो हेर्नुहोस्, जीविका पनि सङ्कटमै पऱ्यो हाम्रो। त्यस कारणले अब
यति त गताडीबाट यति त मादल ल्याएको त बरु जीविका लिइदिएको छ मेरो छोराले, फालिएको रोडमा थाहा पाउनुभयो।
त्यस कारणले अहिले किनकि आफ्नो आफ्नो पेसा चलाउन पनि गाह्रो छ।
कला संस्कृति संरक्षणसँगै परम्परागत सीप पेसामा पोख्त मानिने यो समुदायलाई उकास्नको लागि सरकारले, समुदाय र सरकारवाला निकायहरूले परम्परागत बाजा निर्माणलाई स्थानीय सीप र सांस्कृतिक उद्यमको रूपमा प्रवर्धन गर्न आवश्यक छ, जसले बादी समुदायको रोजगारी र आम्दानीको माध्यम बढाउन सकिन्छ। स्थानीय उत्पादनलाई प्राथमिकता दिनसँगै सीप विकास तालिम, कच्चा पदार्थको व्यवस्थापन तथा विस्तार, विद्यालय तहमै मौलिक बाजा र संस्कृतिको संरक्षण सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्न सके नयाँ पुस्तालाई पनि आकर्षित गर्न सकिन्छ।
सिप दिनु पर्यो, तालिम दिनु पर्यो भनेर भन्यो भने तपाईँहरू तयार हुनुहुन्छ कि हुँदैन?
हामी तयारी छौँ,
त्यसको लागि के गरिदिनु पर्यो?
हाम्रो अब सामानहरू चाहिँ सरकारले जुटाइदिएपछि हामी तयारी छौँ। त्यसमा हामी चाहिँ
अहिले हजुरहरूले यो मादल बनाउनुहुन्छ, मादलसँग अरू के सामग्रीहरू बनाउनुहुन्छ यहाँ?
सामग्री हामीलाई अब अरू के चाहियो भन्दाखेरि हामीलाई केही मेसिनहरू चाहियो, मादलको घाडा खोल्ने, अरू त्यसपछि छालाको लागि छाला पेल्ने मेसिनहरू चाहियो। अनि त्यसपछि अब हामीलाई पुर्जी, बिना पुर्जीको चाहिँ हामीलाई काठ चाहिन्छ।
खरी चाहियो,
अनि हामीले काठ चाहिँ अब त्यति साह्रो काठ पनि हामीलाई मिल्दैन, हामीलाई कौले काठ चाहिन्छ। कौलो काठको लागि हामी त्यो दार हुने जस्तो काठ हुँदैन यो।
यो सामानसँगै अरू के के सामग्रीहरू बनाउनुहुन्छ तपाईँहरू?
अरू सामग्रीहरू त अब यस्तै त हो त, अब छालाहरूको लागि यसको लागि सामान जुटाइदिए भए हामीलाई आफ्नो अब जस्तै अब यो मादलको घाड खोल्ने मेसिन हुन्छ, त्यो मेसिन भइदिए हेर्नुहोस्। अनि यो छाला पेल्ने एउटा मेसिन त्यो भइदिए हामीलाई त्यो आफ्नो बाजेको ल सिकाएको सिप, हामीसँग भएको सिप त हामी आफ्नो सिप गरेरै खान्थ्यौँ त, हामी सकिन्थ्यो मजासँग, त्यो आफ्नो सिकेको सिप छ।
सकिन्थ्यो होइन? यही समयमा पहिला कति जति कमाइ हुन्थ्यो र आजकलको अवस्था के छ?
पहिलाको कमाइ हुन्थ्यो सर, अब के गर्ने, आजकल कमाइ त्यस्तो छैन। पहिलाको कमाइ त राम्रो हुन्थ्यो, अब केही नै भए पनि दिनमा 2000 2500 पनि बसालिन्थ्यो।
मादल बनाएर
हजुर, मादलबाट। अहिले अब त्यो छैन, अब किनकि आफूसँग पनि सरसामान छैन, त्यस कारणले अब हजुर खोजेर पनि पाइँदैन।
खोजेर पनि पाइँदैन।
अहिले अब काहीँ बाख्राहरू काट्छन्, खसीहरू काट्छन्, सब अब त्यो सफा बनाएर अब छालैसम्म पनि मासु खाइहाल्छन्।
कुली खाल्छन्,
अब के गर्ने, छाला पहिला निकाल्थ्यो, छाला पाउँथ्यो, अहिले पाउँदैन। अब पेल्ने सामान भए त हामी अनेक तर अरू छाला पनि हालेर पेल्थ्यौँ, पेल्ने मेसिन छैन हामीसँग। यो छाला बाख्राको मात्रै होइन, यो पेलेको अब उहाँ मेसिनले पेलेको छाला अरू छाला पनि पेलेर बनाउँछ। अब हामीसँग पछि अहिले अब त्यो किट पनि त्यति उही छ। अब अहिले बाख्राको छाला पाउँदैन, अनि तनाको लागि त अब काहीँ घाँसर घुसर गरिहाल्दा बाख्रा छाला पनि पाउँदैन। अनि मादलको लागि अहिले पहिला अब जङ्गलमा अब यो घाडहरू पनि काट्दाखेरि कुनै केही गर्दैन थियो, अहिले अब घाड पनि त्यति अब काट्न दिँदैन।
यो काठ बनाउनुहुन्छ नि, केसको काठको बन्छ यो?
यो मल्यातो भयो, गयालो हुन्छ, अनि खमारी हुन्छ हेर्नुहोस्।
त्यो बिरुवाहरू आजकल पाउँछ कि पाउँदैन जङ्गलमा?
यो अहिले खमारी भन्ने पाउँदैन, मल्यातो त पाउँछ, मल्यातो त पाउँछ।
पाउँछ होइन?
अनि त्यसपछि यो गयालो पनि पाउँछ।
पाउँछ, फेरि पुर्जी गर्नुपर्छ।
भन्नाले यो जुन यो पेसा, परम्परागत जुन पेसा छ, यो पेसालाई संरक्षण गरिदिन के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर, अब उतैबाट अब समाचार अब हाम्रो अब कस्तो छ भन्दाखेरि अब उही पेसा गर्ने हो भने अहिले अब त्यति मादल अब त्यो सिजनमै हो चल्ने, अहिले त फाटोफुटो पहिला जस्तो चल्दै चल्दैन। अब उतैबाट बनी बनाउ आउँछ, बनी बनाउ आइसकेपछि अब उनको मूल्याङ्कन बढी हुन्छ, हाम्रो अब त्यो छैन। अनि सरसामान जुटाउन पनि अब गाह्रो छ अहिले, त्यस कारणले अब त्यति नचल्ने कारण त्यो हाम्रो चल्दैन।
मादलै बिक्री हुन्नन्।
भन्नाले किन त्यस्तो भएको होला खासमा? किन यस्तो भयो जस्तो लाग्छ तपाईँलाई?
अब त्यस्तो अब कस्तो भयो भन्दाखेरि अब वहीँबाट सामान अब सबै चिज फिट भएर वहीँबाट आउनु लाग्यो। अनि आइसकेपछि हाम्रो जो सिकेको सिप त्यत्तिकै रहन लाग्यो, त्यत्तिकै रहन लाग्यो।
सर्बिलामा मादल यति छन्।
वहीँबाट बनी बनाउ मादल आउँछ, वहीँबाट आएको अब उनको मूल्य पाउँछ, हजुर उनको मूल्य पाउँछ। हामीले एउटा मादल खरिहालेको ल 500 दिउँ कि 400 दिउँ कि यति भए त होला भन्ने कुरो गर्नुहुन्छ। उहाँबाट अब एउटा मादललाई 3000 3500, अस्ति हेर्नुहोस् 4000 5000 तक पनि हाल्यो।
भन्नाले हामीले बनाएको सामग्रीहरू जो हामीले मेहनत गरेर हातबाटै बनाउँछौँ, त्यसको सामान किन्दा फेरि ग्राहकहरूले पनि बढी मोलमोलाई गर्ने गर्छन्।
हजुर हजुर हजुर, अनि बढी मोलमलाइ गर्छन् हेर्नुहोस्। अब के गर्ने अहिले अब त्यो
तपाईँ के चाहनुहुन्छ, यो पेसा परम्परागत जो पेसा छ यसलाई संरक्षण भएको चाहनुहुन्छ कि नभए ठिकै छ, चल्दैन भने चल्दैन?
भएको ठिक थियो हामीलाई यो, किनकि यो चाहन्थ्यौँ हामी, अब चाहेर के गर्ने, अब अब कुनै सरसामान छैन आफूसँग।
मादल केवल छाला र काठबाट बनेको वाद्ययन्त्र होइन, यो नेपाली समाजको लोकजीवन, लोकपर्व, भाका र सामुदायिक पहिचानसँग जोडिएको सांस्कृतिक विरासत हो।
बनाउने।
त्यसैले यसको ताल बचाउनु भनेको एउटा पेसा मात्र जोगाउनु होइन, हाम्रो मौलिक संस्कृति र पुस्तौँदेखिको सिपको आवाजलाई समेत जीवित राख्नु पनि हो।